साथीहरू, आज पनि फेरि एउटा सानो भिडियो, जस्ट 5-6 मिनटको भिडियो चाहिँ यहाँहरूमा चाहिँ लिएर आएको छु हैन। किनकि आज चाहिँ बाँसुरीको छैन फेरि हैन साथीहरू, नरिसाउनु होला, बाँसुरीको फेरि आउँछ 1-2 दिनपछि। आज चाहिँ एउटा कस्तो जानकारी दिनुपर्ने छ भने महत्त्वपूर्ण जानकारी छ आज चाहिँ। कतिपय साथीहरूले चाहिँ के भन्नुभएको छ भने हाम्रो चाहिँ कुनै मान्छेहरू चाहिँ कोरियामा हुनुहुन्छ, आफन्तहरू, त्यसरी कोरियामा आफन्त हुनुहुन्छ भने उहाँहरू मार्फत चाहिँ म कोरिया आउनु पर्यो, के हुन्छ होला यसमा, के कस्तो मतलब केही कामहरू उहाँहरू मार्फत चाहिँ के हामीलाई सहयोग मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ सोध्नुभएको छ है। उहाँलाई चाहिँ यो जवाफ दिन एकदम जरुरी छ, किनकि सबैलाई हर चिज हर कुराहरू चाहिँ थाहा हुन्छ भन्ने हुँदैन, किनकि हामीहरू सोझा छौँ, धेरै सोझा सिधा मान्छेहरूको लागि चाहिँ अब थाहा नहुनु भनेको स्वाभाविक हो। एकजनाले जानेको छ, एकजनालाई थाहा छ भन्दैमा चाहिँ सबैजनालाई त्यो चाहिँ थाहा छ भन्न मिल्दैन, किनकि उहाँलाई थाहा थिएन र उहाँले यो प्रश्न सोध्नुभएको छ हैन। अब के कसो हुन्छ होला, हाम्रो आफन्त मान्छेहरू चाहिँ कोरियामा हुनुहुन्छ, म चाहिँ कोरिया आउन चाहन्छु, यदि भाषा नपढिकन म चाहिँ त्यसरी आउन चाहन्छु, मेरो आफन्तहरू मार्फत चाहिँ कुनै काम हुन्छ कि हुँदैन, कुनै सहयोग उहाँहरू मार्फत मिल्छ कि मिल्दैन भनेर भन्नुभएको छ। किनकि उहाँले चाहिँ भन्न खोजेको कुरा चाहिँ कस्तो हो भने, मेरो मान्छे चाहिँ कोरियामा हुनुहुन्छ, म चाहिँ भाषा पनि नपढिकन उहाँहरू मार्फत म चाहिँ कोरिया आउन चाहन्छु, मतलब उहाँले चाहिँ भिसा पठाइदिएर म चाहिँ कोरिया आउन चाहन्छु भनेर उहाँले भन्न खोज्नुभएको। तपाईँले भन्नु स्वाभाविक हो, किनकि थाहा नभएपछि होइन, जब थाहा हुँदैन भने त्यो सोध्नु एकदम स्वाभाविक हो। उहाँले लिएको सल्लाह हो। कस्तो छ भने यसरी चाहिँ कोरिया आउनु मिल्दैन कुनै पनि हालतमा होइन, किनकि यहाँ आफन्तहरू धेरैका हुन्छन्, अब मेरा हुन्छन् होइन, अर्को साथीको हुन्छ, उहाँको हुन्छ, फल्नाको हुन्छ, सबैको आफन्तहरू कोरिया हुन्छन्। र कोरियामा आफन्तहरू भएर यदि आफन्तले चाहिँ भिसा पठाउन मिल्ने, आफन्तले भिसा पठाएर चाहिँ आफ्नो मान्छे चाहिँ ल्याउन मिल्ने हुन्थ्यो भने यहाँ कोरियामा मान्छे मान्छे भएर तपाईँको यो यहाँ मान्छे चाहिँ अटाइ नसक्नुहुन्थ्यो कोरियामा होइन। त्यो हुनाले चाहिँ त्यसरी मिल्दैन कोरियाको लागि चाहिँ, त्यसरी मिल्दैन। तपाईँले भाषा पढेर पास गरेर नै आउनुपर्ने हुन्छ। यदि कोही आफ्नो मान्छे छ र उसले चाहिँ म भिसा पठाइदिन्छु, यो गरिदिन्छु भनेर भन्छ भने त्यसरी मिल्दैन। आफ्नो मान्छे ल्याउन मिल्छ, तर कसरी मिल्छ भने यदि म यहाँ छु र मेरो वाइफ चाहिँ नेपालमा हुनुहुन्छ भने म यहाँ छु र मेरो चाहिँ भिसा चेन्ज गरेर मैले चाहिँ E7 बनाएको छु भने मैले चाहिँ आफ्नो श्रीमती चाहिँ ल्याउन मिल्यो यहाँ होइन, आफ्नो वाइफलाई चाहिँ यहाँ ल्याएर अहिले चाहिँ E74 चाहिँ अहिले तपाईँको डिपेन्डेन्ट बनाएको छ E74लाई चाहिँ। मैले चाहिँ E74 छ भिसा र मैले चाहिँ आफ्नो श्रीमती नेपालबाट ल्याउन चाहेँ भने बस श्रीमती मात्रै मैले ल्याएर यहाँ चाहिँ काम गराउन मिल्यो। त्यसमा फेरि अब बच्चाहरू सबै परिवार पनि ल्याएर यहाँ उ गर्छु भन्नु मिलेन, आफ्नो श्रीमतीलाई ल्याएर चाहिँ यहाँ कम्पनीमा चाहिँ काम गराउन मिल्यो। त्यो चाहिँ सिस्टम अहिले बनाएको छ होइन। नत्र चाहिँ बाँकी आफन्तहरूलाई जस्तै मामाको छोरा, काकाको छोरा, फुपूको छोरा होइन, यस्तोहरूलाई चाहिँ ल्याएर चाहिँ मैले चाहिँ त्यसरी काम गराउनु, त्यसरी भिसा चाहिँ हामीले चाहिँ त्यसरी पठाउनु मिल्दैन। कुनै पनि किसिमको सहयोग गर्न चाहिँ मिल्दैन। एउटा मात्रै सहयोग कस्तो गर्न मिल्छ भने यदि तपाईँको कोही मान्छे कोरिया हुनुहुन्छ र तपाईँ कोरिया आउन चाहनुहुन्छ भने उहाँले के मात्रै सहयोग गर्न मिल्छ भने पैसाको सहयोग गर्न मिल्छ, किनकि उहाँहरूको कमाइ राम्रो छ। तपाईँ अब भाषा साषा पढेर तपाईँ तयारी गरेर एकदम रेडी हुनुभएको छ होइन नेपालमा कोरिया आउनको लागि भने तपाईँको लागि चाहिँ पैसा चाहिँ सहयोग गर्न मिल्छ है आफन्तले, किनकि पैसा सहयोग गरेर ठिकै छ अब होइन, ल यो पैसा तपाईँ लिनुहोस्, पछि अब कोरिया आएपछि कमाएर तिर्नुहोस् भनेर पैसाको चाहिँ सहयोग सपोर्टहरू गर्न मिल्यो। तर काम गर्न चाहिँ कोरियामा बोलाउन म भिसा पठाइदिन्छु, यसरी यसरी आउनुहोस् भनेर त्यो सहयोग चाहिँ मिल्दैन। यदि कसैले चाहिँ होइन म पठाइदिन्छु भिसा, तपाईँको कुनै मान्छेहरू कोरिया आउनु छ भने म यहाँबाट भिसा पठाइदिन्छु, तपाईँहरू आउन सक्नुहुन्छ भनेर यति पैसा लाग्छ उति पैसा लाग्छ भनेर माग्छ भन्यो भने त्यो त सरासर ठगी हो है, त्यो त सरासर ठगी हो, एकदम झुट हो, किनकि यो सम्भवै छैन। आफन्तले चाहिँ आफन्तलाई बोलाउनै मिल्दैन कोरिया, एकजनालाई मात्र मिल्छ, त्यो चाहिँ आफ्नो श्रीमतीलाई E74 यहाँ कोरियामा बनाएको छ भने अहिले चाहिँ E74 depend दिएको हुनाले चाहिँ त्यसरी आफ्नो श्रीमती चाहिँ ल्याउन मिल्यो, बाँकी चाहिँ अरूलाई चाहिँ ल्याउन मिल्दैन। यो कुराको चाहिँ जानकारी मैले यहाँहरूलाई दिएँ, किनकि केही साथीहरूले चाहिँ यो सोध्नु भएको थियो। यो सोधेको हुनाले चाहिँ सोधेको प्रश्नको चाहिँ उहाँलाई चाहिँ क्लियर रूपमा जवाफ दिनुपर्छ, किनकि नत्र ठुलो धोका पनि हुनसक्छ होइन। त्यही भएर मैले यो जानकारी दिएँ। जस्ट मैले 4-5 मिनट यहाँहरूको लिएँ। भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु होला, कतिपय साथीहरूलाई होइन थाहा हुँदैन, त्यही भएर उहाँहरूमाझ पनि यो भिडियो जाओस् र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् भन्दै चाहिँ फेरि अरू अन्य कुनै जानकारीहरू प्राप्त भएको खण्डमा चाहिँ मैले यहाँहरूलाई त्यो सामग्री पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु।